नमस्ते। र सबैजनाले भन्नुहुन्थ्यो होइन, हर्क साम्पाङलाई किन आलोचना गर्छ र हर्क साम्पाङको बारेमा किन नबुझी बोल्छ भन्ने चाहिँ मलाई भन्नुभएको थियो होइन। सुन्नुहोस्, तपाईँले नबुझेको हो कि मैले नबुझेको? हर्क साम्पाङले जेनजी आन्दोलनपछि जुन यो नयाँ सरकार बन्नुभन्दा अगाडिको सरकार हुँदै गर्दा हर्क साम्पाङले के भन्नुभएको थियो तपाईँहरूलाई थाहा छ? हर्क साम्पाङले भन्नुभएको थियो कि जेनजी भाइ बहिनीहरूले न्याय पाउनु पर्यो र अपराधीलाई छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो, जेलमा कोच्नु पर्यो भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। स्ट्याटसबाट मात्रै होइन कि उहाँले विभिन्न मिडियाहरूमा पनि उहाँले इन्टरभ्यू दिएर भन्नुभएको थियो। र त्यसपछि अस्ति भर्खरै नयाँ सरकार बन्यो। नयाँ सरकार बनेको भोलिपल्ट नै ती अपराधीहरूलाई, जेनजी भाइ बहिनीहरू मार्ने जुन मेन अपराधीहरूलाई चाहिँ त्यो नयाँ सरकारले चाहिँ थुन्यो, गिरफ्तार गर्यो होइन। र गिरफ्तार केपी ओली र रमेश लेखकलाई गिरफ्तार गरिसकेपछि हर्क साम्पाङले असन्तुष्ट जनाए। अनि असन्तुष्ट किन जनाए, कसरी हर्क साम्पाङले के भन्यो भने यो प्रतिशोधको राजनीति भयो, अब आन्दोलनै आन्दोलन हुन्छ भन्ने चाहिँ उहाँले असन्तुष्ट जनाउनु भयो। र भनिसकेपछि कुरा कसरी चेन्ज भयो? हर्क साम्पाङले अगाडि चाहिँ अपराधीहरूलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ भन्ने होइन, अनि त्यसपछि जेनजी भाइ बहिनीहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने। अनि जब अहिले अपराधीहरू समाइसक्यो होइन, केपी ओली र रमेश लेखकलाई समायो, अनि त्यसपछि हर्क साम्पाङले अनि प्रतिशोधको राजनीति भयो भनेर अनि नयाँ सरकारलाई अनि आलोचना गर्ने त तपाईँ आफै भन्नुहोस् न।